नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ basic English sentences practice day 6। Video एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ बेसिक इङ्ग्लिस सेन्टेन्सेस, जुन कुराहरू हामी जो कसैसँग पनि बोल्दाखेरि बोलिने त्यस्ता इङ्ग्लिस सेन्टेन्सेसहरू र त्यसको नेपाली अर्थ के हुन्छ त आज क्लासमा यही कुरा सिक्नेछौँ। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. उनी धेरै धैर्यवान छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? She is very patient. She is very patient. उनी धेरै धैर्यवान छिन्। सी भनेको उनी, इज भनेको छिन्, भेरी भनेको धेरै, प्यासेन्ट भनेको के त? धैर्यवान। She is very patient. यो नयाँ कम्प्युटर हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? This is a new computer. This is a new computer. यो नयाँ कम्प्युटर हो। दिस भनेको यो, इज भनेको हो, अ भनेको एउटा, न्यू भनेको नयाँ, कम्प्युटर भनेको computer. This is a new computer. यो नयाँ कम्प्युटर हो। मेरो बैठक छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I have a meeting. I have a meeting. मेरो बैठक छ। I have a meeting. Meeting भनेको बैठक। बिरालो पिउँदैछ भन्नु पर्यो भने कसरी इङ्ग्लिसमा भन्ने त? The cat is purring. The cat is purring. बिरालो पिउँदैछ। The cat is purring. Purring भनेको पिउनु, क्याट भनेको बिरालो। के तपाईँ मलाई नुन पास गर्न सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने, सोध्नु पर्यो भने कसरी सोध्ने त? Can you pass me the salt? Can you pass me the salt? Salt भनेको नुन, साल्ट। उहाँ धेरै रचनात्मक हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is very creative. He is very creative. उहाँ धेरै रचनात्मक हुनुहुन्छ। ही भनेको उहाँ, इज भनेको छ, भेरी भनेको धेरै, क्रिएटिभ भनेको एकदमै रचनात्मक। He is very creative. उहाँ धेरै रचनात्मक हुनुहुन्छ। हामी पार्टीमा जाँदैछौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? We are going to a party. We are going to a party. हामी पार्टीमा जाँदैछौँ। We are going to a party. उनी धेरै साहसी छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? She is very brave. She is very brave. उनी धेरै साहसी छिन्। ब्रेभ भनेको साहसी, सी भनेको उनी, इज भनेको छिन्, भेरी भनेको धेरै। She is very brave. उनी धेरै साहसी छिन्। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला। जति धेरै तपाईँले भिडियोलाई दोहोऱ्याएर रिपिट गरेर हेर्नुहुन्छ त्यति नै तपाईँलाई यी वर्ड मिनिङ, यी सेन्टेन्सहरू याद हुन्छ। सेन्टेन्सहरू याद भयो भने भोलिको दिनमा तपाईँले जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दाखेरि एकदमै सजिलो हुनेछ। सो धेरैभन्दा धेरै भिडियोलाई हेर्नुहोला। योभन्दा अगाडि मैले धेरै वर्ड मिनिङका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई गएर पनि तपाईँले हेर्नुभयो भने अझ धेरै यी सेन्टेन्सहरू बुझ्नलाई एकदमै सजिलो हुन्छ, सेन्टेन्सहरू बनाउनलाई सजिलो हुन्छ। सो धेरैभन्दा धेरै वर्ड मिनिङहरूका भिडियोहरू हेर्नुहोला है त। ओके, नेक्स्ट। यो राम्रो होटेल हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? This is a nice hotel. This is a nice hotel. यो राम्रो होटेल हो। म सुत्न जाँदैछु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I am going to bed. I am going to bed. म सुत्न जाँदैछु। I am going to bed. माछा पौडी खेलिरहेको छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? The fish is swimming. The fish is swimming. माछा पौडी खेलिरहेको छ।
फिस भनेको माछा, स्विमिङ भनेको पौडिनु। The fish is swimming. के तपाईँ मलाई केही पैसा सापटी दिन सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ कसरी भन्ने त, सोध्ने त भन्दाखेरि can you lend me some money? Can you lend me some money? के तपाईँ मलाई केही पैसा सापटी दिन सक्नुहुन्छ? उहाँ मेरो काका हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is my uncle. He is my uncle. उहाँ मेरो काका हुनुहुन्छ। He is my uncle. Uncle भनेको काका। उनी धेरै सहयोगी छिन्। उनी धेरै सहयोगी छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? She is very helpful. She is very helpful. उनी धेरै सहयोगी छिन्। यो मेरो मनपर्ने खाना हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? This is my favorite food. This is my favorite food. यो मेरो मनपर्ने खाना हो। फेभरेट भनेको मनपर्ने, फुड भनेको खाना। This is my favorite food. यो मेरो मनपर्ने खाना हो। मलाई मेरो फोन चार्ज गर्न आवश्यक छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? I need to charge my phone. I need to charge my phone. मलाई मेरो फोन चार्ज गर्न आवश्यक छ। कोठा सफा छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The room is clean. The room is clean. कोठा सफा छ। रुम भनेको कोठा, क्लिन भनेको सफा। The room is clean. कोठा सफा छ। के तपाईँ मलाई बाटो देखाउन सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त? Can you show me the way? Can you show me the way? के तपाईँ मलाई बाटो देखाउन सक्नुहुन्छ? उहाँ धेरै बोल्ने हुनुहुन्छ। उहाँ धेरै बोल्ने हुनुहुन्छ। He is very talkative. He is very talkative. उहाँ धेरै बोल्ने हुनुहुन्छ। हामी एयरपोर्ट जाँदैछौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? We are going to the airport. We are going to the airport. हामी एयरपोर्ट जाँदैछौँ। उनी धेरै समयनिष्ठ छिन्, समयको पालना गर्छिन्, समयको ख्याल गर्छिन् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? She is very punctual. She is very punctual. उनी धेरै समयनिष्ठ छिन्। यो राम्रो चलचित्र हो अथवा छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? This is a good movie. This is a good movie. Good भनेको राम्रो, मुभी भनेको चलचित्र। This is a good movie. मलाई रुगा लागेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I have a cold. I have a cold. मलाई रुगा लागेको छ। I have a cold. Coffee बलियो छ भनेर भन्नु पर्यो भने कसरी भन्ने? The coffee is strong. The coffee is strong. Coffee बलियो छ। स्ट्रङ भनेको बलियो। आफ्नो नाम लेख्न सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Can you write your name? Can you write your name? आफ्नो नाम लेख्न सक्नुहुन्छ। राइट भनेको लेख्नु। Can you write your name? आफ्नो नाम लेख्न सक्नुहुन्छ। उहाँ धेरै सुन्दर हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is very handsome. He is very handsome. उहाँ धेरै सुन्दर हुनुहुन्छ। He is very handsome. हामी सङ्ग्रहालय जाँदैछौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? We are going to the museum. We are going to the museum. हामी सङ्ग्रहालय जाँदैछौँ। म्युजियम भनेको सङ्ग्रहालय। उनी निकै व्यवस्थित छिन्। उनी निकै व्यवस्थित छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? She is very organized. She is very organized. उनी निकै व्यवस्थित छिन्। She is very organized. Organized भनेको व्यवस्थित। यो शान्त ठाउँ हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is a quiet place.
This is a quiet place. यो शान्त ठाउँ हो। This is a quiet place. Quiet भनेको शान्त, प्लेस भनेको ठाउँ। This is a quiet place. यो शान्त ठाउँ हो। मलाई तिम्रो झोला मनपर्छ भन्न चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I like your bag. I like your bag. मलाई तिम्रो झोला मनपर्छ। लाइक भनेको मन पराउनु, ब्याग भनेको झोला। I like your bag. मलाई तिम्रो झोला मनपर्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.